होइन, म अहिले यता फोकस भएको।
अरू कुरा गर्नुहुन्छ गर्नु गाह्रो
मिल्दिनँ त एकदम गाह्रो, त्यही भएर त मिठो धेरैचोटि सिगरेटहरू सबैभन्दा बेसी सायद मैले नै खाएँ होला।
यो यताको यो माला।
मिल्दैन त कन्टिन्यू गरेर टाइम गाह्रो चाहिँ त्यही
गाह्रो
पर्वलाई चाहिँ देखि माया हुन्छ
कति पक्का
भन्न सकिँदैन।
उहाँको तारिफ भयो नि त।
दिनेश दाईको त तारिफ गर्नै पर्छ, धेरैचोटि गरिसकेको।
Thank you so much. अब पर्व एकदम सुपर डुपर सुपर डुपर हिट होस् हाम्रो नेपालको देविकाको अझ बढी। Thank you so much.
कतिखेर निस्किनुहुन्छ अब? सँगै जाने है? चारजना। चारजना।
नमस्कार, artistworld.com हेर्दै बस्नुभएका सम्पूर्ण दर्शक, आज हामी निकै रमाइलो माहौलमा छौँ। अगाडि देखिरहनु भएको छ नायिका नम्रता श्रेष्ठ अनि त्यसै गरी नायिका नम्रता श्रेष्ठको आज पर्व चलचित्रको प्रिमियर कार्यक्रममा हामी उपस्थित भएका छौँ। जेठ 12 गतेबाट देशभरि चलचित्र पर्व आउँदैछ। नायिका नम्रता श्रेष्ठ पक्कै पनि चिन्नुभएको छ, उहाँका चलचित्र हेर्नुभएको छ। योभन्दा अगाडि निरौला झाँक्री छ, त्यसै गरी धेरै चलचित्र उहाँका नम्रता श्रेष्ठ पक्कै पनि छ अझै। त्यसै गरी धेरै रुचाइएका पात्र पनि हुनुहुन्छ उहाँ, धेरै रुचाइएका कलाकार पनि हुनुहुन्छ। विशेष त आर्यन दिनेश शर्माको जोडी जमेको छ चलचित्र क्षेत्रमा। अहिले चाहिँ आर्यन सिग्देल यो चलचित्रमा हुनुहुन्न, त्यसका लागि कस्तो प्रतिक्रिया आउँछ, उहाँ आफू पनि भनौँ अझ सहज भाषामा भन्दा भूतकृत पक्कै पनि हुनुहुन्छ। यसमा यो चलचित्रको कुराकानी गर्दा दिनेश रावलले निर्देशन गर्नुभएको हो। आज हामी
सानो सानो लाइन छ।
ओके, मुभी पर्वको ग्रान्ड प्रिमियर गर्छौँ आज हामी, अनि हामीसँग हुनुहुन्छ प्रोड्युसर, एक्टर।